गुड मर्निङ। आज सेकेन्ड डे नैनीतालमा। अब हामी कैँचीधाम निम करोली बाबाका जाँदैछौँ अनि त्यताबाट हामी पूर्णागिरी जाँदैछौँ। अब हामी कैँचीधाम जाने तयारी छ। गाडी प्याक भइसक्यो। अब हामी चिया खाँदैछौँ, ब्ल्याक टी। अब हामी कैँचीधाम पुग्दैछौँ एकैछिनमा। ल, कैँचीधाम यही हो।
जय कैँचीधाम बाबा की जय।
कहाँ? खै हलुवा बेत? ए, सुन त, हलुवा बेत।
हलुवा बेत।
कैँचीधाम आइपुग्यौँ हामी अहिले। ब्ल्याङ्केट यस्तो पाइँदो रहेछ। यो चाहिँ कम्बलै हो, ओढ्न मिल्दैन। अनि अर्को चाहिँ यस्तो खालको ब्ल्याङ्केटहरू यस्तो चढाउँदो रहेछ।
ये और प्रसाद।
ए प्रसाद है? वो चने क्या करेंगे चने?
चने अंदर चढ़ाओगे?
निम करोली बाबाको मन्दिर हो त्यो। यहाँ एन्ट्रान्सबाट चाहिँ उता मोबाइल लग्न पाउँदैन, यतैबाट खिच्ने हो। यहाँ फोटो खिच्नेहरूको भिड छ। अब हामी यहाँबाट फर्किँदैछौँ। ओए। करोली बाबाबाट आएर यहाँ नास्ता खान रोकिरहेको छौँ हाइवेमा। मोमो खान लागेको, भेज मोमो। यहाँ चाहिँ प्रायः जस्तो ठाउँमा, सबै ठाउँमा भेज खानेकुरा मात्रै पाउँदो रहेछ। मोमोमा मेयोनेज दिएको के चटनी खानलाई। हामी अब पूर्णागिरीमा आइपुगेका छौँ। मन्दिर चाहिँ आउन बाँकी छ, पूर्णागिरी ठाउँ चाहिँ आइपुग्यो।
कस्तो सफा पानी हेर त।
पूर्णागिरी ठाउँ चाहिँ आइपुग्यो मम्मी।
देखेँ मैले।
हो? खै।
त्यहाँनिर अब गयो।
हो र?
मयुर देखिँदो रहेछ नि त अब यहाँ। अनि कस्तो माटो खन्याएर रहेछ त, यत्रा यत्रा ढुङ्गा रहेछ नि यहाँ त। नेपालको ढुङ्गा र।
छाया क्षेत्र गइसकेको छैन?
छाया क्षेत्र बाटो त हिँड्यो।
छाया क्षेत्र
दर्शन चाहिँ त्यस्तो। छाया क्षेत्र झन् कस्तो राम्रो बनाइरहेछ अहिले जयसरले।
शेष बाँकी रह्यो त। सबै त मस्तै 7.5 कोटी, 7 लाख कति हो अरे खस्या ठाउँ, तर मुख्य मुख्य पीठको मात्रै वर्णन गरेको छ।
अब त्यस्तो हो भने त उहाँ पनि गई के अरे त्यहाँ
300 फिट हो कति हो वर्णन गरेको छ।
के अरे?
बर्खामा बिग्रिया बाटो बनाउनु।
अब कस्तरी ल्याएछ हेर्छु त। यिनी हेर्छु नि कसरी ल्याएर चाहिँ।
पुल नबन्या भए नि बिग्रियो।
पुल कसरी बनाउने होला है? यहाँ चाहिँ यस्तो छ। खोला रहेछ है, खोलै रहेछ माथिबाट।
खोला, खरे खोला रहेछ, खोलो होइन कि, खरे खोलाले बगायो।
सस्ता। त्यो कहाँ खोला रहेछ?
त्यही त, ढुङ्गा बगाएको।
अहिले एउटा थोपा पानी छैन। अब त आइगयो त मजा।
मेला क्षेत्र।
2 किलोमिटर मेला क्षेत्र।
2 किलोमिटर? 2 किलोमिटरमा मेला क्षेत्र आइपुग्छ पूर्णागिरीको। अनि आज त सुती सुती आइयो। औषधि खाएर आँखा झोलिँदै।
माता पूर्णागिरी।
माता भगवती।
स्वस्थानीको।
उता होइन, पार्वती के? अरू ऊ सतीदेवीको सबै नाभि, सतीदेवीको नाभि पतन भएको ठाउँ।
यो हो र? पूर्णागिरी?
अँ, शक्तिपीठ हो नि।
शक्तिपीठ।
यिनी शक्तिपीठ हुन्, अघि नै गए, अस्ति हिजो गए, आँखा भयो।
हिजो गए उहाँ के अरे? ललिता देवी?
अँ। नैना देवी। नैना देवी।
ललिता देवी। नैनीताल ठाउँ भयो, ललिता देवी माताको नाम भयो।
ललिता देवी त नैमिसारमा हो क्या? अँ, नैमिसारी।
ललिता देवी त नैमिसारमा हेऱ्यो। तिनी पनि शक्तिपीठ।
नैना देवी। नैना देवी। नैना देवी।
नैना देवी टेम्पल।
तिनवटा शक्तिपीठ हेर्न पाइसक्यो
नैना।
होइन?
ललिता देवी।
शक्तिपीठ
हो, मलाई थाहा थिएन त ललिता देवी।
खै हुन पनि के हुन् तर हुन् के।
देवी त हुन् अब तर।
नैमिषारण्यको ललिता देवी।
मेन त चक्रकुण्ड ललिता देवीको त्यो त्यत्रो उसो पनि चक्रकुण्ड भन्दा माथि पारेछ भने।
ब्यास गद्दी गइयो।
हजुर भन्थ्यो।
हाम्रो गाडी यहाँ पार्क गऱ्यौँ अहिले हामीले। पूर्णागिरी हिँडेरै जानुपर्छ। 3 किलोमिटर उकालो उता पहाडमा हिँडेर जाने, 3 किलोमिटर आउने। हाम्रो वकिङ सुरु भयो पूर्णागिरी ट्रेकको। कति टाइम लाग्छ हेर्नुपर्छ। अहिले ठ्याक्क 2:45 बजेको छ। यस्तो भर्याङ चढेर जानुपर्छ पूर्णागिरी जाँदाखेरि। अनि हामी हिँड्दा हिँड्दा थाकेर यो फर्स्ट स्टप बसिरहेछौँ। सुनरी सुनरी हेर्न पऱ्यो नि। यस्तो धर्मशालाहरू हुँदो रहेछ हरेकै घरमा, यहाँ बाटो बाटोमा। अनि यहाँ सुत्न बस्नको व्यवस्था हुँदो रहेछ क्या, खान सुत्नको।
माताको प्रसाद।
ले लो ले लो, क्या चाहिए? दीपक, पूजा, घंटी, झंडा, क्या चाहिए बताओ।
हामी अब यो बाटोबाट हिँडेर उता टुप्पोवाला देखेको छ नि, अर्को टुप्पो के यसो नि त्यहाँ देख्छ, यो बाटो हो क्या, जस्ताहरू भएको छ नि, यहाँबाट गएर माथि टुप्पोमा पूर्णागिरी माताको मन्दिर त्यहाँ छ। यस्तो खानाको व्यवस्था पनि छ यहाँ बाटो बाटोमा। होइन होला अरे, होइन होला भनिन्छ। ऊ त्यो धारिलो पहाड छ नि, त्यसको माथि हो जाने त यहाँ।
इस कहानी का तात्पर्य ये है, राजा को राज्य के लिए तलवार उठानी चाहिए, धर्म के लिए नीतियां अपनानी चाहिए, अधर्म को जड़ से मिटा देना चाहिए। आज की कहानी यही शिक्षा देती है। देश के शरण में रहने वाली अशुद्ध।
यतातिरबाट चाहिँ एकदमै ठाडो उकालो हिँड्न पर्दो रहेछ। मम्मी आउँदै हुनुहुन्छ तलतिरबाट। यता उकालो। उकालो एकदमै ठाडो उकालो रहेछ। यतातिर चाहिँ
मैया के दरबार की निशानी बांध लो, 10 की 5 पट्टी। जय माता दी वाली पट्टी ले लो, 10 की 5, 10 की 5 पट्टी।
मम्मी आउँदै हुनुहुन्छ पछाडि, कुरिरहेको छु म। यसरी उकालो लाग्नु पर्यो। यो गर्छ मम्मीहरूले आउनु। ल आन्टी र मम्मीलाई कतिको गाह्रो भयो त पूर्णागिरीको उकालो?
गाह्रो त भएको छैन, अलिअलि
अँ।
बिस्तारै बिस्तारै गर्दाखेरि आइपुग्छ। उमङ्ग आइरहेछ, त्यति बेला पुगौँला भनेर इन्जोय गर्दै गर्दै।
मातालाई प्रसाद चढाउने, आफ्ना इष्टमित्रलाई दिने, अनि त्यसपछि त्यो किन्दै किन्दै इन्जोय गर्दै गर्दै।
देवीका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नु।
तर मलाई गाह्रो भएन कति
मलाई पनि अब अलिअलि त हुने भयो, तर हामी अब मन्दिर लिएर पुग्नै आँट्यौँ, थोरै मात्रै बाँकी छ।
त्यहाँ अगाडि उहाँ पो
त्यही हो होइन त माताको मन्दिर, माथिको टुप्पामा पूर्णागिरीको माताको गेट आइपुग्यो।
भिड भयो बेला यहाँबाट
ए माथि उकालोमा छ मन्दिर। हुन्छ
सानो महारानी बोलेकै सुनिन्छ।
हो,
सँगसँगै
माताको मन्दिर त्यही हो। खै आन्टी घन्टी बजाउँछु, घन्टी ल गइस मम्मी, ल घन्टी बजाइस न, सक्छिन। ल जय महापूर्णागिरी। माता सतीको नाभि पतन भएको ठाउँ हो यो शक्तिपीठ।
होला र ढकेली ढकेली र पुगिदियौँ हामी त उहाँ तल।
माता पूर्णागिरीको दर्शन गरेर हामी अहिले फर्किँदैछौँ। माता पूर्णागिरी दर्शन गरेर यहाँ काली मातामा पूजा गरिसक्यो, मैले त पूजा गर्दैछौँ। हामीले चाहिँ त्यहाँ जुत्ता राखेको ठाउँ त्यहाँ हो। अब जुत्ता लाउन जाने। अब हामी यहाँ एकछिन बत्ती बाल्छौँ। माथि चाहिँ बत्तीहरू धुप बत्ती बाल्नु मिल्दैन। अहिले 7 बज्यो, हामी मन्दिरबाट फर्किँदैछौँ। हजुर, अब पुग्ने पुग्ने बेला हुन लाग्यो। जय शम्भु। यता जय भैरव बाबा। पट्टि बनाउँछ। जय र भैरव भगवानको मन्दिर हो यो। जय भैरव बाबा।
जय भैरव बाबा, जय जय।
अहिले 7:15 बजे हामी बल्ल तल आइपुग्यौँ हिँडेर। मान्छेहरू अगाडि हिँड्दै निस्किन्छ।
The next day.
अब नेपालगञ्ज घर फर्किने बेला भयो हाम्रो। हिजो हामी उता पूर्णागिरीबाट आएर टनकपुरमा यहाँ बसेका थियौँ। अब अहिले चाहिँ अब हामी जान्छौँ। मम्मी जब गर्दै होइसिन्छ, गाडी रेडी छ बाहिर। आन्टी पनि जब गर्नु लाग्छ हो?
म त मुखको
चीनी तो लाई थी।
एक टेस्टी नहीं, टेस्ट लेस हो।
उनने दूध डाल दिया, कहीं गड़बड़ तो नहीं होगी।
शारदा नगरपालिका के
फाइनली हामी हाम्रो तीर्थयात्रा रमाइलोसँग बिताएर घरमा आइपुग्यौँ।
सम्पूर्ण भयो हाम्रो
हाम्रो तीर्थयात्रा सम्पन्न भयो।
सम्पन्न भयो।
ल भैया अचार आम के अचार
हजुरको मान्छे के
हामीले मैले
हजुर गाउँ कि
भेडा।